माटै छोएर भन्छु र मैले जति जति जे भनेको छु त्यो कुरा सबै सत्य हो भनेर टिकै लगाइदिन्छु।
माटोको टिका लाएर भन्नुहुन्छ।
ल यो मेरो ल जय श्रमदान। ल
जय श्रमदान होइन त?
यसलाई यहीँ राखौँ त, डल्ल्याएर यहीँ राखौँ।
किन अर्को सम्भव पछि लाग्नु तपाईँ?
हर्क साम्पाङ हुँदैन, हर्क साम्पाङ
कति यहाँ त मासु भात खान आउने रहेछन् भनेर पनि आरोप लाए, तपाईँ किन आउनुभयो पछाडि?
हर्क साम्पाङलाई मैले किन हर्क साम्पाङको म पछि लागेको होइन। हर्क साम्पाङ त त्यो एउटा राईको छोरो नाक थेप्चे छ, यसो अब त्यो होचो होचो डल्ले छ, अब उसलाई म खोज्दै गएको होइन, उसको पछि लागेको होइन। मैले हर्क यसरी नै हर्क साम्पाङको विचारलाई मन पराएर, हर्कको वादलाई मन पराएर चाहिँ मैले चाहिँ यसरी चाहिँ साथ दिइरहेको भनेर चाहिँ तपाईँले बुझ्नुहोस्।
होइन, यहाँ त कतिपय त फोटो खिचाउनुलाई भाइरल हुनलाई मात्र आयो भन्ने पनि छ।
सरी, अब
तपाईँले चाहिँ उहाँलाई जीवनभरि साथ दिनुहुन्छ?
पार्टी छोडेर, पार्टी छोडेर
जीवनभर साथ दिनुहुन्छ तपाईँले?
पार्टी छोड्ने मान्छे परिवर्तित हुने,
कसम खाएर छातीमा हात राखेर भन्नुहोस्। होइन होइन, तपाईँले छातीमा हात राखेर भन्नुहोस् त, उहाँलाई जीवनभरि साथ दिनुहुन्छ उहाँको पार्टीलाई, यो श्रमलाई?
म आज एउटा क्रिएट गर्छु र यसरी नै हामीले सोचे जस्तो हामीले नेताहरू नपाउँदाखेरि जुनसुकै पार्टीहरूलाई पनि हेऱ्यौँ र समर्थन गर्दै आयौँ। योभन्दा पहिला पनि म एज अ नेपाल आर्मीमा जागिर खाँदाखेरि नि अब कसै कसैले मेरै आफन्तजनहरूले पनि माओवादीलाई भोट नदिएको पनि होइन, दिएको हो र जिताएको पनि हो। योभन्दा पहिला काङ्ग्रेसहरूलाई पनि मैले चाहिँ दिइनँ। मेरो चाहिँ भोटिङ कार्ड जस्ट हिजो मात्रै बनाएर मैले पब्लिस पनि गरिदिएको छु, मेरो फेसबुकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, लीला सरलाई पनि थाहा होला। जस्ट मैले हिजो मात्रै अनलाइन गरेर भोटिङ कार्ड हिजो मात्रै बनाएँ। त्यसले गर्दाखेरि मभन्दा योभन्दा पहिला चाहिँ भोट दिएको छुइनँ मैले, जस्ट मैले भर्खर हिजो बनाएँ।
भनेपछि अहिलेसम्म तपाईँले भोटै दिनुभएको छैन। तपाईँले कसलाई दिनुहुन्छ भोट अब ठ्याक्कै भन्नुहोस्?
अब मेरो मन परेको मान्छेलाई मैले अब म यो पुरानो पार्टी चाहिँ म कुनै हातमा जसले जेसुकै भन, मेरो जतासुकै जेसुकै मेरो सबै आफन्तजनले भनिदिन्छु, म पुरानो पार्टीलाई समर्थन गर्दिनँ, जेनजीले गरेको कामहरूलाई समर्थन गर्छु।
होइन, जेन्जीलाई दिने हो भोट तपाईँले? जेन्जीलाई?
र तर म पनि गुरुङ भए पनि सुदन गुरुङ जस्तोलाई चाहिँ म समर्थन गर्दिनँ।
बालेनलाई दिने हो? बालेनलाई?
फेरि म बालेनलाई पनि दिन्न, पहिला मैले समर्थन गरेको व्यक्ति
होइन, बालेनलाई दिनुहुन्छ भोट?
कुलमान घिसिङलाई दिने होला नि त।
हो, बालेनलाई पनि दिन्न। हुनसक्छ बरु कुलमान घिसिङले एउटा राम्रो काम, उज्यालोको पिता हो कुलमान घिसिङ जस्तोलाई चाहिँ बरु म समर्थन म दिन सक्छु।
होइन, अघि भन्नुभयो माटो छोएर म हर्क साम्पाङलाई छोड्दिनँ भन्यो, अहिले भोट कुलमान घिसिङलाई दिन्छु भन्नुभयो।
म भोट दिन्छु, समर्थन भनेको सो भोट मैले भोट दिन्छु भने होइन, मैले कुलमान घिसिङ जस्तो मान्छेले पनि समर्थन मेरो हुन्छ।
कुरा यहाँ मिलेन तपाईँको, खबरदार, तपाईँले माफ माग्नुपर्छ।
त्यसले गर्दाखेरि भोट अब चाहिँ योभन्दा पहिला म स्वतन्त्र थिएँ र अहिले जब हर्क साम्पाङजीले चाहिँ स्वतन्त्र श्रम संस्कृति पार्टी भनेर खोल्नुभयो,
तपाईँलाई पार्टी नै थाहा छैन, आफ्नो पार्टी आफ्नो चाहिँ समूहको, अनि कसरी तपाईँले गर्नुहुन्छ?
श्रम संस्कृति
तपाईँ श्रमदाताको नाइके
कन्भिन्स गर्नै पर्दैन, कन्भिन्स गर्नै पर्दैन, सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्दा हुन्छ।
यो
किन कन्भिन्स गर्नु पर्यो? वाइ
तपाईँ यसरी कराइरहनु भएको छ, चिच्याइरहनु भएको छ होइन, तर तपाईँलाई मान्छेहरूले घमण्डी भनिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
भनोस् त घमण्डी अनि घमण्डी भन्दाखेरि के मेरो मासु घट्छ र?
तपाईँ घमण्डी हो?
म घमण्डी भएर मलाई के मासु घट्छ मेरो भन्दैमा?
देश बनाउनको लागि तपाईँ लागेको मान्छे होइन, घमण्डी हुनु हुँदैन भन्छ त।
होइन, म घमण्डी हो होइन भन्ने कुरा त यो मासलाई सोधौँ न।
हो,
कामको लागि म घमण्डी नै हो।
जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
मन परेको मान्छेलाई नै दिने हो मेरो भोट खेर।
कि जता नोट त्यतै भोट होला नि त नेपालीहरूको।
त्यस्ता नोट भोटको कुरा होइन। मेरो झोलामा हेर्नुहोस्, म अहिलेसम्म पनि श्रमदाताको हिसाबले मेरो झोलामा चाउचाउ बिस्कुटदेखिको लिएर पाउरोटीदेखिको मेरो झोलामा टुट्दैन। अझै पनि त्यहाँ हेर्नुहोस्, मसँग कप पनि छ मेरो आफ्नो।
त्यो त स्पोन्सर गरेको होला नि त अरूले,
मलाई केही भयो भनेदेखि म झोलामा, मेरो कालो झोला यहीँ छ, त्यो झोलामा यहाँ म देखाइदिन्छु तपाईँलाई, यहीँ छ झोलामा।
खोइ ल्याउनुहोस्, ल्याउनु, हेर्नुहोस्
ल
स्पोन्सर गरेको होला नि त,
त्यहाँ हतियार के छ झोला?
यहाँ देखाइदिन्छु तपाईँले। त्यस्तो भन्नुहुन्छ भनेदेखिको स्पोन्सर होइन यो,
स्पोन्सर गरेको होला नि त त्यो त फेरि।
मेरो त यहाँ चिया पनि छ।
तपाईँले स्पोन्सरको कुरा नगर्नुहोस्। अस्तिको दिन मात्रै यहाँ हामी चाहिँ मेरो तर्फबाट भनेर त्यो लोकल कुखुराको वाचिपा बनाएर मैले दुईवटा कुखुरा खाने तपाईँले बिर्सिनु भयो?
ए हो, यता
मेरो तर्फबाट यहाँ मैले चाहिँ मेरो तर्फबाट श्रमदाता टोलीहरूलाई चाहिँ, श्रमदाता टोलीहरूलाई मेरो तर्फबाटै भनेर म त्यस्तो चाहिँ स्पोन्सर गर्ने व्यक्ति चाहिँ हो म।
यता कुखुरा खाने, ओहो पोल खोल्यो है, कुखुरा खाने। होइन, अनुहार पनि चाहिँ यहाँ सेकुने भालेको जस्तै छ, उहाँले खानुभयो, पोल खोलिदिनु भयो तपाईँले।
सबैजना श्रमदाता टोलीले आएको हेर्नुहोस्, पानी तातो पानी आफै लिएर आएको छु यहाँ। तपाईँ हेर्नुहोस्, यहाँ कप यहाँ छ मसँग, यी कपहरू यहीँ छ।
होइन, त्यहाँ चाहिँ बन्दुक पेस्तोल केही छ कि हेर्नुहोस् त, बम बारुद केही छ कि?
अब त्यसले गर्दाखेरि चाउचाउ मसँग यहीँ छ, भोक लागेको खण्डमा।
जिलेटिन जिलेटिन
अब मलाई अझ म स्वास्थ्यको अलिकति बिरामी यताउता खोकी लगाएर औषधि नै बोकेर आएको छु म।
ग्रेनेडहरू पो छ कि बा त्यहाँ?
मलाई सानोतिनो बिरामीले पनि केही पनि हुँदैन हुँदैन। त्यसले गर्दाखेरि हरेक चिजहरू
त्यो खोकीको औषधि भन्ने के छ त्यहाँ?
भनेपछि
यहाँ लेखेको छ नि त, यहाँ खोकीको औषधि त नि यो। अब यसलाई के त, अब यो ड्रग्स भन्दा ड्रग्स त ड्रग्स अब भन्ला औषधि ड्रग्स नै हो, तर यो खोकीको औषधि हो।
भनेपछि तपाईँ डर लाग्दो मान्छे हुनुहुँदो रहेछ।
हाम्रो पनि चिया छ यी।
श्रमदातालाई अपमान नगर्नुहोस् है, हेर्नुहोस् तपाईँ श्रमदाता हुनुहोस् ल।
डराउनु पर्दैन।
हेर्नुहोस् त, तपाईँलाई आरोप लाग्यो नि त उहाँले, हेर्नुहोस् त के के भन्नुभयो।
त्यसले गर्दाखेरि मैले चाहिँ भन्दा चाहिँ स्पोन्सरको हिसाबमा कसैको हामी आश पनि गर्दैनौँ, भर पनि पर्दैनौँ, हामी सबैजना मिलेर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब मलाई धेरै नभुलाउनुहोस्, म पनि काम गर्न गएँ, मेरो टाइम वेस्ट भयो।
भनेपछि तपाईँले
अब यहाँ होइन, त्यसले के काम गरेको ठाउँमा आउनुहोस्, म त्यहाँ गएर ट्याक्क कट्याङ हान्छु।
काम मन परेको मान्छेलाई भोट दिन्छु भन्नुभयो होइन?
हस् ल, जय श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय श्रमदान फेरि पनि
मन परेको त प्रेमिकालाई भोट दिने होला नि त,
ए हान्न त मिल्दैन यता फेरि।
हो।
प्रेमिकालाई मन परेको मान्छे त्यही होइन?
त्यो मन परेको प्रेमिकालाई त रोज दिएको दिन रोज दिने हो। अब त्यो प्रेमिका नै त्यो पनि अब माया गर्ने मान्छे सब त्यस उसलाई प्रेमिका भनेर त्यस्तो उसमा छैन। मानव यो चाहिँ एउटा राइफल वेपन भयो भने यसरी कन्धामा यहाँ चट्ट राख्ने, यो गर्ने, यो गरेर हुन्छ, सिधै यसरी लिने हो, यसरी यो गर्ने यसरी।
तर सेनाले त पुरा सुतेर दिँदो रहेछ नि त नि।
भनेपछि तपाईँले
त्यो
त्यो
त त्यो
फेरि देखाउनु न एकचोटि।
सुतेको कस्तो हुन्छ जस्तो होइन, एकछिन तपाईँ चुप लाग्नु न यहाँ।
सुतेको भने
तपाईँले ताकेको त त्यो झिँगालाई पनि लाग्दैन जस्तो छ।
सुतेको हुन्छ नि त।
सुतेको निलिङ पोजिसन, स्ट्यान्डिङ, धेरै किसिमको पोजिसन हुन्छ।
अनि सेनाले त सुतेर
हो, त्यो सुतेको पोजिसन
पोजिसन हेरौँ न त ल।
लो गर न त सुतेर दिउँ।
होइन, त्यो जेनजी आन्दोलनमा सुतेको पोजिसन भाइरल भयो नि त।
त्यो पोजिसनमा जाँदाखेरि जितेन बान्ताज्यूहरू हामीहरूसँगै निर्मल निवासमा गएको थियो। लास्ट स्टेजमा सम्झाएर हामीले नै जितेन बान्ता हामी नै हो त्यहाँ गएर चाहिँ त्यो
होइन, हवाई फायर हुँदा भाग्ने कुरोलाई पनि ठोक्ने तपाईँहरू पर्नुभयो।
सरी त्यो सिचुएसनमा लास्टमा जितेन बान्ताज्यूहरूसँग हामी चाहिँ आएको सुतेर हान्ने पोजिसन यहाँ जाने हो, ल्याङ पोजिसन यसरी झट्ट जाने हो, कहाँ छ टार्गेट, कसलाई हान्ने हो अब यहाँ, हो यसरी हान्ने हो, यसरी।
कसरी? त्यो बन्दुकले
यस्तो स्किल त हामीसँग हुन्छ नि। अब
त अनुपलाई ताकेको देखियो त सर।
हेर्नुहोस्, यो अब यसलाई चाहिँ निलिङ पोजिसन, यी
ओहो, ठ्याक्कै अनुपलाई ताकिरहेको छ।
त्यो चाहिँ कुन पोजिसन रहेछ?
अब यो निलिङ पोजिसन हो, यो ल्याङ पोजिसन, यो निलिङ पोजिसन।
सुतेर चाहिँ कुन पोजिसन? ल्याङ पोजिसन।
अब यसलाई अन्त हाई निलिङ पोजिसन फेरि यी ट्याक्क यहाँ कुर्सीमा जस्तो बस्ने, चट्ट बस्ने हान्ने यसरी हाई लिनिङ पोजिसन फेरि यो चाहिँ।
निस्काँदैन भनेपछि फायर
तर नेपाली सेनाको बन्दुक
अब यसलाई भन्छ स्ट्यान्डिङ, फेरि स्ट्यान्डिङ यो फेरि सिधै हान्ने यसरी, एउटा बायाँ आँखा बन्द गर्ने, दाहिने आँखा हेर्ने हान्ने यसरी।
ल्याएकै।
अरू के के पोजिसन हुन्छ? तर तरुनीहरू देख्यो भने त जाँदैन होला फेरि गोली।
अनि त्यो
सिटिङ पोजिसन हुन्छ, भुइँमा बसेर गर्ने। अब ठाउँ त्यो ठाउँ हेरेर
अनि त्यो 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 लेफ्ट राइट सलामको पनि हुन्छ र नि त, त्यो पनि एक जग्गा देखाइदिन्छ तपाईँ साँच्चीकै नेपाली सेना हो।
म तपाईँहरू त्यहाँ बस्नु, तपाईँहरूलाई परेड म खेलाइदिन्छु अब ल, तपाईँहरूलाई म तपाईँहरूलाई चाहिँ खेलाइदिन्छु परेड। अब मैले त गरिरहेको आएँ कि
होइन, ठ्याक्कै भन्नुहोस् न, यो ट्याक्क अगाडि पछाडि तपाईँले त मेरो साहबलाई अस्ति सलाम गर्दै गरेर भिडियो पनि भाइरल भएको थियो।
मेरै ट्याक्क हान्यो यसरी।
ल त फेरि जस्तो एकचोटि यो भयो त लाइन त।
यी यतिखेर यो पेट दबेको हुनु पऱ्यो, छाती फुके आउनु पऱ्यो, यहाँ यसो हाँसेको ट्याक्क सलाम यसरी गरे आउनु पऱ्यो, आँखाले सिधा 90 डिग्रीमा हेरे आउनु पऱ्यो, सिधा ट्याक्क।
यो सलाम चाहिँ कसलाई गर्नुभयो? यो सलाम चाहिँ कसलाई दिनुभयो तपाईँले?
सलाम पनि प्रकार प्रकारको हुन्छ।
यो सलाम मैले नेपाल आमालाई,
नेपाल आमालाई। हर्क साम्पाङलाई नै हो?
श्रम संस्कृति पार्टीलाई दिएँ होला,
हर्क साम्पाङलाई नै हो?
अर्कोसँगलाई त नमस्कार पनि गर्दिनँ म।
किन किन?
श्रम दादाले नमस्कारै नगर्नु भनेर भने जस्तो गर्दै गर्दिनँ, समर्थन मात्रै गर्ने हो।
ए समर्थन त छ, नमस्कार नगर्ने।
म उसकै अफिसमा जागिर खाए कर्मचारी भयो भने चाहिँ म गर्नुपर्छ, मैले नमस्कार अथवा सलाम के गर्नुपर्ने, कुन विभागमा खान्छु त्यो चाहिँ गर्नुपर्छ।
तर अस्ति सलाड हान्दै हुनुहुन्थ्यो त नि फेरि।
ए उहाँले
मैले हानेको छैन, सलोट हानेको छैन मैले, सलोट हानेको छैन मैले। कुरा होइन, मान्छे मार्न भनेर जागिर खाएको चाहिँ होइन, हामीले देश नरेशको सेवा गर्ने हिसाबले खाएको हो। त्यसले गर्दाखेरि यो मार्ने काम, लडाउने काम कसले गर्यो भन्ने कुरा चाहिँ तपाईँहरू आफै गर्नुहोस् होइन। त्यसले गर्दाखेरि हामीले त नुनको सोच एउटा ड्युटी गरे, हामीले कर्तव्य पुरा गरे।
होइन, नरेशको कुरा गर्नुभयो तपाईँ, होइन नरेशको कुरा गर्नुभयो तपाईँ राजावादी हो?
म राजावादी
हर्क साम्पाङको चाहिँ नि यो चाहिँ टी सर्ट लगाएर फेरि नरेशको कुरा गर्दै हुनुहुन्छ यहाँ।
होइन, होइन, यस्तो किन हामी नेपाली हो नि त, हामी नेपाली देश हाम्रो हो नि त। त्यसले गर्दाखेरि हामीले आफ्नो देशलाई त माया गर्नु पऱ्यो नि।
हो,
म त्यतिखेर एउटा सरकारको जागिर होइन, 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 नो, सबै नेपाली नागरिकले नै गर्नुपर्छ, सबैजना नेपालीले आफ्नो देशलाई माया गर्नुपर्छ।
ए राजावादीले मात्र देशलाई माया गर्छ हो?
त्यसले गर्दाखेरि चाहिँ राजावादी भनेर मलाई नभन्नुहोस्, किनभने म एउटा राजा यस्तो सरकार भन्ने बित्तिकै त्यतिखेर मैले जागिर खाँदा 2050 जागिर खाँदा राजा थियो होइन। राजा हुँदाखेरि अनि त्यसरी चाहिँ मैले सरकारको भन्ने बित्तिकै त हामीले श्री 5 महाराज धीराजलाई सम्झिन्थ्यौँ नि त।
आज तपाईँले ठ्याक्कै भन्नुहोस् कतिजना मान्छे मार्नुभयो तपाईँले?
म यति नै भनेर चाहिँ भन्न सक्दिनँ। कन्फ्लिक्टको टाइममा जुन हाम्रो कन्ट्र्याक्ट हुँदाखेरि मेरो भिडन्तहरू त अब यो यस्तो कुराहरू धेरै ठाउँ भयो।
कहाँ कहाँ भिडन्त भयो तपाईँको?
तपाईँको होल कन्फ्लिक्टको टाइममा म नेपाल अधिराज्यभरि पुरै घुमेको छु।
कहाँ कहाँ भयो?
त्यसले गर्दाखेरि चाहिँ सबभन्दा फर्स्ट भिडन्त भनेको चितवनको दाखानी भन्ने ठाउँमा मेरै आफ्नै जोडा धनराज कँडा भन्ने जो हुन्थ्यो पहिलो शहीद मेरै जोडा हो, 50 सालको, उहाँ बित्नुभयो।
कुन कुन ठाउँमा ठुल्ठुलो भिडन्त भन्नु नि एक दुईवटा।
एलएमजीको जुन क्रस फायरमा छातीमा गोली लागेर एकैचोटि बित्नुभयो। त्यसरी घाइतेहरू पनि धेरै भयो। त्यसमा चाहिँ सबभन्दा पहिलो भिडन्त भनेको चितवनको दाखानीमा हाम्रो 2000 त्यस पछाडि हाम्रो धेरै ठाउँमा भयो।
त्यसपछि
अब तपाईँको हामी जुन पिली पछाडि 60-65 जनालाई माओवादीहरूले किडन्याप गरेर लिएर जाँदाखेरि फलोअपको लागि सरकारले हामीलाई जानु भनेर हामी जाँदाखेरि त्यो बेलामा पनि हाम्रो ठाउँ ठाउँमा भिडन्तहरू धेरै ठाउँमा भयो। अब त्यसले गर्दाखेरि
तपाईँ पनि घाइते हो त त्यसो भने?
म मेरो साथीहरू चाहिँ कतिजना घाइते छन् अझै पनि।
तपाईँलाई गोली लागेन?
अब 17-18 जना साथीहरू त त्यति नै टाइम त्यतिखेरमै अब त्यति नै खेर मरे पनि होइन। म त्यो वीर साथी सहितहरूलाई चाहिँ म अझै स्मरण गर्न चाहन्छु र म अझै पनि ब्यारेकमा जाँदाखेरि उहाँहरूलाई चाहिँ सम्झेर एकचोटि म उहाँहरूलाई चाहिँ भित्र हृदयदेखि नै श्रद्धाञ्जली दिएर आउँछु। त्यसले गर्दाखेरि
तपाईँले कति सालमा जागिर खानुभएको, कति सालमा छोड्नु भएको?
रिटायर मेरो जागिर चाहिँ 2050 सालमा हो, 72 सालमा भने चाहिँ
अहिले त जस्तो अब हाम्रो मेयर साहबलाई पनि चाहिँ नि सुरक्षाको चाहिँ चुनौती छ भन्छन्, उहाँलाई सुरक्षा दिन आउनुभयो। यो सेट बोकेर तपाईँ के हो?
विदाउट वेपन हामीले सुरक्षा दिन पाइन्छ। भिआइपी भनेर जुन हामीले उहाँलाई चाहिँ गरेको छैन, उहाँले पहिला नै भन्नुभएको छ म भिआइपी होइन, एउटा लास्टको पी मात्रै, एउटा पर्सन मात्रै भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ भन्नुहुन्छ मलाई सेक्युरिटीको आवश्यक छैन, पर्दैन, किनभने मैले भ्रष्टाचार गरेको छुइनँ, मैले करप्सन गरेको छुइनँ, मलाई कसैको डर छैन, त्यसले गर्दाखेरि मलाई पर्दैन। जो भ्रष्ट छ, जसले नराम्रो काम गरेको छ त्यसलाई चाहिँ बढी खतरा हुन्छ, थ्रेट हुन्छ भन्ने हिसाबले सेक्युरिटी राख्ने काम हुन्छ। तर जुन हर्क साम्पाङज्यूले चाहिँ पर्दैन मलाई भनेर भन्दा भन्दै पनि पोलिटिकल हो, जागिर खाँदा मैले पोलिटिक्स गर्न पाइनँ र पाउँदैन पनि, आर्मीले पनि पाउँदैन, पुलिसले पनि पाउँदैन। र रिटायर पछाडि म पनि अझै पनि पोलिटिक्स, म एउटा स्वतन्त्र नागरिकको हैसियतले मैले चाहिँ हर्क साम्पाङको विचारलाई मन पराएर, हर्कवादलाई मन पराएर, हर्कलाई भन्दा पनि हर्कको विचारलाई मन पराएर चाहिँ म यसरी यहाँ आबद्ध छु श्रमदानमा। हामी यहाँ रेगुलर श्रमदाता हाम्रो यहाँ बाबुलालजी पनि हुनुहुन्छ संयोजक, त्यसै गरेर राजमान मानवजीहरू यहाँ हुनुहुन्छ।
होइन, तपाईँहरूले हर्क साम्पाङले चाहिँदैन, हर्क साम्पाङले सेक्युरिटी चाहिँदैन चाहिँदैन भने तपाईँहरूले बढी ढर्रा पार्नुभयो भन्ने छ, के हो?
ढर्रा भन्दा पनि हामीले
नाटक गरे हो, स्ट्यान्ड गरे हो?
स्टन्ट गरेको भन्न मिल्दैन, किन भनेदेखिको केही भन्न सकिँदैन।
यसो मान्छेलाई देखाउनुको लागि
एउटा यो तपाईँहरू जस्तो चाहिँ एउटा पत्रकारहरूले जति समाजभरि तपाईँले देश विदेशभरि छराइदिनुहुन्छ, तपाईँ एउटा अहिले सोसियल मिडियाको कारणले गर्दाखेरि यसरी हाइलाइटमा आउने अथवा मान्छेले क्रेजहरू देख्ने, त्यो अनुसारको चाहिँ यस्तो रहेछ भनेर बुझ्ने हुन्छ, के रहेछ मान्छेहरूले। अब यो नहुनु भनेदेखिको सायद हामी के पहिला पहिला के हुन्थ्यो, हाम्रो लेख्ने काम हुन्थ्यो होइन, कसैलाई गएर निम्तो गर्ने कामहरू हुन्थ्यो, आह्वान काम गर्ने काम हुन्थ्यो। पहिला स्वतन्त्र साधनहरू नहुँदाखेरि गाउँमा गएर एउटा मुखिया बाले के गर्नुहुन्थ्यो त, ढोल बजाएर हुन्छ कि सिटी फुकेर हुन्छ कि केही चिज बजाएर हुन्छ कि मान्छेहरूलाई चाहिँ भेला गर्ने, अनि त्यसरी यो छ यस्तो छ भनेर भन्ने काम हुन्थ्यो भने अहिले त तपाईँहरू जस्तो यसरी सबैको हातमा क्यामेरा मोबाइलहरू छ, एकैछिनमा यहाँ भएको कुराहरू देश विदेश सबै संसारभरि चाहिँ हेर्न पाइन्छ, बुझ्न पाइन्छ।
होइन, उहाँलाई ज्यानको खतरा हो मेरो साहबलाई?
होइन ठ्याक्कै।
होइन, तपाईँ चुप लाग्नु एकछिन। मेरो साहबलाई ज्यानको खतरा हो।
ज्यानको खतरा छैन, तर पनि एज हामीले चाहिँ हाम्रो एउटा जस्तै धरानमा क्युआरटी टिम भने जस्तै एक्स भुपु ग्रुपले चाहिँ निकाले जस्तै हाम्रो काठमाडौँमा पनि हाम्रो Singapore, Nepal army, Indian army, British army सबैजना हाम्रो पनि एउटा छ, 28-30 जनाको हाम्रो ग्रुप छ। त्यसमा चाहिँ हामी क्युआरटी नै नभने पनि हामीले चाहिँ एज अ सेक्युरिटीमा कसरी भूमिका गर्नुपर्छ र भरि कुनै केही भइहाल्यो भनेदेखिको त्यसको लागि कसरी प्रोटेक्ट गर्नुपर्छ भनेर विदाउट वेपन हामी चाहिँ कसैलाई त्यो अप्ठ्यारो पार्ने हिसाबले भने केही भयो भने हामी कन्ट्रोलमा लिनको लागि र पुलिस प्रशासनमा बुझाउनसम्मको लागि चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ खटिनै पर्छ।
तर तपाईँहरूले अस्ति
भनेपछि जब त्यसो नि हो, होइन तपाईँ चुप लाग्नु एकछिन, तपाईँले उल्लु नगर्नुहोस् त।
तपाईँहरू भुपूले सेक्युरिटी नगरेर सिकारुहरूले सेक्युरिटी गर्यो, जसको कारणदाखेरि उहाँलाई त झन् सुरक्षा भएन भन्ने पो छ त, सुनियो त त्यो त।
सिकारुहरूको हातमा चाहिँ के हुन्छ भनेदेखिको अब सेक्युरिटी मेरो काम के हो र
अनि तपाईँहरू भुपू हुँदा हुँदा किन सिकारुहरूलाई सेक्युरिटी गर्न दिनुभयो?
होइन दिएको छैन। अस्ति पनि जुन काठमाडौँ आउँदाखेरि पनि त्यतिखेर हामीहरूले नै अब मेरै नेतृत्वमा भनौँ अथवा हाम्रै रमनजी हुनुहुन्छ हाम्रो संयोजक भोपुहरूको, उहाँले इन्द्र सरलाई भनेर चाहिँ हामीले चाहिँ त्यसरी नै 8-10 जना चाहिँ हाम्रो रिफ्लेक्टेड भेस्टहरू लगाएर चाहिँ हामीले त्यसरी चाहिँ उहाँलाई
तर तपाईँहरू त देखिनु भएन, एकदम सिकारू मात्र देखिनु।
होइन, यदि उहाँलाई तलमाथि के भयो भने तपाईँहरू कसरी बचाउनुहुन्छ?
त्यसको लागि हामीसँग विभिन्न किसिमको स्किल छ।
के छ जिम्मेवारी?
हामी अब एज अ स्किल कसरी प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो नलेज हामीसँग छ।
जस्तै?
किनभनेदेखिको भिआइपी सेक्युरिटीको लागि कसरी गर्नुपर्छ।